नेपालमा राजनैतिक परिवर्तनपछि वैकल्पिक शक्ति बनेर उदाएका दलहरू आन्तरिक लोकतन्त्रको अभ्यास गर्न नसकेको देखिएको छ। नेतृत्वले गरेको निर्णयलाई चुनौती दिने वा असहमति जनाउने नेताहरूमाथि धमाधम कारवाही हुने गरेको छ। केही दिन अघि मात्र सिके राउत नेतृत्वको जनमत पार्टीले उपाध्यक्ष दीपक शाह र कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई पार्टीबाट निष्कासन गरेको थियो। पार्टी अनुशासन उल्लङ्घन गरेको, पार्टीलाई प्राप्त आर्थिक सहयोगको दुरुपयोग गर्नुका साथै पार्टी विभाजनका लागि विभिन्न शक्तिहरूसँग मिले महत्व गरेको आरोप लगाउँदै जनमतले उपाध्यक्ष र कोषाध्यक्षलाई कारवाही गरेको हो। यसअघि पनि जनमत पार्टीले समानुपातिक सांसद गोमालाभ सापकोटालाई हटाउन पटक पटक संसद सचिवालयलाई पत्राचार गर्दै आएको थियो। यो रोग जनमतमा मात्र होइन, सबैजसो वैकल्पिक शक्तिहरूमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय अघि पार्टीका महामन्त्री मुकुल ढकाललाई निष्कासन गरेको थियो। पार्टीकै निर्देशनमा देशभर संवाद गर्न पठाइएका ढकालले फिर्ता आएर सुधारको आवश्यकता औँलाएका थिए। तर ढकालले पार्टीलाई सुधार गर्नुपर्ने प्रतिवेदन तयार पारेपछि उनलाई पार्टीबाट निकालिएको थियो।
मुकुल ढकाल मिडियामा आउँदाखेरि उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी छ, यसलाई औषधिले काम गर्दैन, यसलाई अपरेसन चाहिन्छ भनेका छन्। त्यो कुरो उनले भनिसकेका छन्। र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी यदि आज पनि भनेका छन्, साँच्चिने कि पछि डट छ, साँच्चिने कि डट सिद्धिने हो, साँच्चिने कि सिद्धिने भनेर आज पनि प्रश्न गरिरहेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने महामन्त्री मुकुल ढकाल व्यक्ति मात्रै नगएर त्यहाँभित्र त्यहाँको सभापतिसँगको जुन एकलौटीपन थियो, हड थियो, मेरो ब्रेन चाइल्ड हो, मेरो कन्सेप्ट हो, मैले बनाएको पार्टी हो, यो मेरो पार्टीमा तपाईँहरू आउनुभएको हो भनेर जब उहाँले आफूलाई भौमान, भगवान होइन भौमान पनि नामाकरण गरिसकेका थिए, होइन, भौमानको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूसँग असन्तुष्ट भएरै वैकल्पिक शक्ति बनाएको थियो, तर अहिले उनीहरू नै आलोचना सहन नसक्ने स्थितिमा पुगेका छन्। नागरिक उन्मुक्ति पार्टीभित्र संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच गहिरो मतभेद देखिएको छ। पार्टीमा आन्तरिक कलह बढ्दै जाँदा कार्यकर्ताहरू अन्यलमा परेका छन्। नेता कार्यकर्ताहरूलाई कुनै एक समूहमा खोल्दा अर्कोले कारवाही गर्ने त्रास बढ्दै गएको छ। डाक्टर बाबुराम भट्टराईले नयाँ समाजवादी धारको वकालत गरेको भए पनि उनको पार्टीमा परिवारवाद हाबी भएको छ। बाबुरामले पनि पार्टीभित्र रचनात्मक आलोचना गर्ने नेता कार्यकर्ताहरूलाई पाखा लगाएर आफ्नो गुणगान गाउनेहरूलाई मात्र अवसर दिने गरेका छन्। नेपालमा पुराना राजनैतिक दलहरूको आलोचना गर्दै जन्मिएका यी वैकल्पिक दलहरू पनि असहमतिलाई दबाउने, नेतृत्वको चाकडी नगर्नेहरूलाई निकाल्ने र परिवारवादलाई प्रश्रय दिने जस्ता प्रवृत्तिमा अघि बढ्दैछन्। लोकतन्त्र भनेको बहस, संवाद र सहमतिको माध्यम हो, तर यी दलहरूमा आलोचनालाई कारवाहीको अस्त्र बनाएर निरङ्कुशता लाद्ने प्रवृत्ति देखिनु चिन्ताजनक भएको राजनीतिका जानकारहरूले बताउने गरेका छन्। वैकल्पिक शक्तिको रूपमा उदाएका यी दलहरूले आफूलाई सुधार्न नसके तिनको अस्तित्व नै सङ्कटमा पर्ने सम्भावना छ। नेतृत्वले आलोचना सहने, आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने र लोकतान्त्रिक मूल्यलाई आत्मसात गर्ने, नत्र जनताले फेरि वैकल्पिक शक्ति खोज्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक जानकारहरूले बताउने गरेका छन्।